प्रस्तुत छ 2077 साल माघ महिनाको 21 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्। स्वस्थानी पर्व चलिरहेको छ, माता स्वस्थानीको कृपा सबैमाथि रहोस् र भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मन पर्दैछ भने भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 21 गते बुधबार, तदनुसार ईसवीय सन् 2021 फेब्रुअरी महिनाको 3 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमास अनुसार माघ कृष्ण पक्ष पहिलागाह षष्ठी तिथि आज बेलुकाको 4:03 सम्म, त्यस पछाडि सप्तमी चित्रा नक्षत्र रात्रिको 11:04 सम्म, त्यस पछाडि स्वाति शुलयोग आज मध्यरात्रिपछि भोलि बिहानको 3:03 सम्म, त्यस पछाडि गण्डयोग वाणिज्यकरण आज बेलुकाको 4:03 सम्म, त्यस पछाडि वृष्टिकरण। कन्या राशिमा चन्द्रमा पूर्वाह्नको 11:52 सम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य मकर राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि बिहानको 11:52 भित्र जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:52 सूर्यास्त बेलुकाको 5:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 4:03 देखि मध्यरात्रिपछि भोलि बिहानको 2:53 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:19 देखि अपराह्नको 1:40 सम्म, काल नैऋत्य दिशामा यमघण्ट बिहानको 8:13 देखि बिहानको 9:35 सम्म, कालबेला बिहानको 9:35 देखि बिहानको 10:57 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुँदैन। दोषान्तिका लागि थोरै तिल अथवा गुलिया केही चिजहरू खानुहोला। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:52 देखि बिहानको 8:13 सम्म, शुभ बेला बिहानको 10:57 देखि मध्याह्नको 12:19 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ रहनेछ। चन्द्रमा अनुसार दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पाँचौं भावमा मकर राशिमा बुध, शनि, बृहस्पति, सूर्य र शुक्र, चन्द्रमादेखि आठौं भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिन सक्ने सम्भावना भए तापनि आत्तिनु पर्दैन। शत्रुपक्ष कमजोर बन्नेछन्। आफ्नो आत्मबल र हिम्मत चाहिँ बढाएर आफू कुनै पनि कार्यमा लगनशील हुने प्रयत्न गर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट आज पूर्वाह्नको 11:52 सम्म चन्द्रमा छैटौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। आज तपाईहरूको दिन ढल्किँदै जाँदा भाग्यबलमा केही वृद्धि हुँदै जान सक्ने सम्भावना बोकेको दिन हो। तपाईहरूको चाहिँ दिनको सुरुवातमा कोहीसँग विवाद पर्न सक्ने सम्भावना पनि रहन्छ, त्यसैले बाणीमा भने केही कन्ट्रोल गर्नु पर्दछ। र विशेष बेलुकाको समयमा घर परिवारमा खुसीको वातावरण रहन सक्ने सम्भावना रहनेछ। मुद्दा मामिला आदिका क्षेत्रहरूमा तपाईहरू हुनुहुन्थ्यो भने त्यसबाट आफू चाहिँ मुक्त रहन सक्ने सम्भावना अथवा आफू चाहिँ ती समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। दैनिक कामकाज आदिबाट आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। प्रयासरत रहनुपर्छ। आज वैदेशिक प्रयोजनका केही कामहरू छन् भने त्यसबाट आफूले लाभ लिन सकिन्छ अथवा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन नराम्रो चाहिँ होइन। आजको दिनमा तपाईहरूले बेलुकाको समयमा पति पत्नी हुनुहुन्छ भने केही भलाकुसारीद्वारा तपाईहरूले केही न केही कुराको निचोड निकाल्न सक्ने सम्भावना रहनेछ। आर्थिक स्थितिलाई मजबुत बनाउनका लागि कुनै पनि कदमहरू चाल्नुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका लागि केही केही अवसरहरू आउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा विशेष समाजमा आफू स्थापित हुन सक्ने सम्भावना रहनेछ। बलभन्दा बुद्धिको उपयोग तपाईहरूका लागि समर्थवान रहन सक्ने दिन हो। यदि तपाईहरूले बुद्धिको उपयोग गर्नुभयो भने आफू समर्थवान पनि बन्न सकिनेछ। अनि आजको दिनमा रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुभयो भने विशेषतः तपाईहरूमा आकर्षण शक्ति आज पनि रहन सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाका बीचका समस्याहरू दिन ढल्किँदै जाँदा हल हुन सक्ने सम्भावना रहनेछ। र गृहिणी वर्ग आदिका लागि पनि आजको दिनमा घरका काम धन्दा आदिबाट केही न केही लाभ मिल्न सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरूले सन्तति पक्ष आदिबाट अभिभावक वर्गले लाभ लिन सक्ने अथवा केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना पनि रहेको छ। अनि तपाईहरू विशेष राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो दिन हो। त्यसैले आफूले केही योजनाहरू बनाएर अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुन सक्छ। बोलीमा नै केही न केही दम हुन सक्ने सम्भावना पनि रहनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क आज 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा शुभचिन्तकहरूले आजको दिनमा तपाईहरूलाई साथ दिन सक्ने दिन रहेको छ र तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहने देखिन्छ। पूर्वाह्नको 11:52 सम्म, त्यस पछाडि छैटौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको चिन्तन र उपाय तपाईहरूका लागि केही महत्त्वपूर्ण बन्न सक्ने सम्भावना रहन्छ। पाँचौं भावमा चन्द्रमा रहिन्जेलसम्म ज्ञान प्राप्तिका लागि आफूले चाहिँ केही केही प्रयासहरू मेहनतहरू गर्न सक्ने सम्भावना पनि रहनेछ। अनि विशेषतः तपाईहरूको बौद्धिक क्षेत्र केही मजबुत रहन सक्छ। आज पूर्वाह्नको 11:52 देखि अगाडिको समयमा सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूको इच्छा पूर्तिका लागि आफूले अलिकति कहीँ न कहीँ खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। विशेष बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि सामान्य लाभदायक मान्न सकिन्छ। मेहनत गरेर अगाडि बढ्नुपर्छ, आफूलाई ठिक हुन्छ। अनि तपाईहरूले चाहिँ विशेषतः कहीँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनको पूर्वाह्नको समय त्यति उत्तम होइन, तर अलिकति पूर्वाह्नदेखि उताको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरूका शत्रुहरू पनि कमजोर हुन सक्ने सम्भावना रहन्छ दिन ढल्किँदै जाँदा। तर दिन ढल्किँदै जाँदा आज तपाईहरूमा अलिकति बेलुकाको समयमा रिस रागहरू पनि बढ्न सक्छ। आफूले केही कुराहरू जानिएको छ भने त्यहाँ घमण्डीपना उत्पन्न हुन सक्ने सम्भावना अथवा आफूमा त्यस्तो नभए तापनि दोस्रो व्यक्तिले त्यो महसुस गर्न सक्ने सम्भावना रहन्छ। त्यसैले आफूले कोहीसँग व्यवहार गर्दा केही संयम चाहिँ रहनुपर्छ बेलुकाको समयमा। तर पनि तपाईहरूका शत्रुहरू कमजोर रहन सक्ने सम्भावना रहनेछ। विशेषतः तपाईहरूले चाहिँ धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। अनि तपाईहरू घर गृहस्थमा रहने व्यक्तिहरूका लागि आजको दिन विचार गर्दा विशेष तपाईहरूका लागि पनि दिन राम्रो हो। तर बेलुकाको समयमा अलिकति आज पनि तपाईहरूमा चाहिँ रिस रागहरू रहन सक्छ, त्यसमा तपाईहरूले पनि विचार गर्नुपर्छ, गृहिणी वर्ग आदिले पनि। अनि विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्ने दिन हो। आजको दिनमा सेतो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। अनि विशेष तपाईहरू राजनीतिक कर्मी हुनुहुन्छ भने बेलुकाको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग आदिले आज दिनको सुरुवातमा अलिकति कता कता कार्यक्षेत्रमा चाहिँ झन्झट महसुस गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ।
तर विद्यार्थी वर्ग आदिका लागि भने आजको दिन नराम्रो होइन, त्यसैले आफूले केही लागि परेर अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नुहोला। बेलुकाको समयमा आजको दिनमा तपाईहरूले मातृपक्ष अथवा मावली पक्ष आदिबाट केही सहयोग लिनुहुन्छ भने राम्रो हुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता अम्बिका देवी। कार्यसिद्धि मन्त्र ओम अम्बिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने अवस्था आउन सक्छ। दिनको पूर्वाह्नको 11:52 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चौथो भावमा रहने, त्यस पछाडि चन्द्रमाले पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै हुँदै जानेछ। तपाईहरूलाई काम गर्ने जोस र जाँगर पनि बढ्न सक्छ, तर दिनको सुरुवातमा भने यही जोस र जाँगर अलिकति केही न केही कमी हुन सक्ने सम्भावना रहनेछ। आज दिनको सुरुवातमा तपाईहरूले चाहिँ स्वास्थ्यमा केही सतर्कता अपनाउनु होला। खानपान आदिमा विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्छ र तपाईहरूले अलिकति चिताएका कामहरूमा पनि बाधा व्यवधान उत्पन्न हुन्छ कि भन्ने खालको दिन रहनेछ। आज चतुर्थ भावमा चन्द्रमा रहन्जेल अनि पाँचौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि बुद्धिको उपयोगले आफूले चाहिँ लक्ष्य पहिल्याउन सक्ने सम्भावना रहनेछ। विशेषतः कुनै पनि नयाँ कामको थालनी गर्नु आजको दिनमा पनि तपाईहरूका लागि त्यति उत्तम चाहिँ नहोला। त्यसैले आज तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु नै राम्रो हुनेछ। चिताएका कामहरू बनाउनका लागि तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद लिने अथवा आफ्नो काममा चाहिँ विशेषतः आफूले खटेर र डटेर अगाडि बढ्दै गर्दा कसै न कसैलाई साथमा लिने, यसरी अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। अनि प्रणय सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने विवादमा पर्न सक्ने सम्भावना रहन्छ, तर दिन ढल्किँदै जाँदा ती विवादित स्थिति आदिलाई पनि तपाईहरूले हल गर्न सक्नुहुनेछ। र विशेषतः घर परिवारका सदस्यहरूलाई पनि खुसी आफूले बेलुकाको समयमा दिन सक्ने सम्भावना रहनेछ। केही केही घर परिवारका सदस्यहरूलाई चाहिँ आफूले सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्ला। आज बन्धु बान्धव अथवा छर छिमेकी आदिबाट आफूलाई साथ सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। दिनको सुरुवातमा चाहिँ मातृपक्षसँगको सम्बन्ध केही राम्रै भए तापनि आफूले मातृपक्षहरूसँग बोल्दाखेरि चाहिँ केही न केही विचार पुर्याउनु होला। अनि कृषि कर्म तपाईहरूका लागि आजको दिनमा केही उत्कृष्ट मान्न सकिन्छ। बन्द व्यापार आदिको क्षेत्र तपाईहरूको चाहिँ कृषि हो भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना अझ रहनेछ। पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो हो। वैदेशिक क्षेत्र तपाईहरूका लागि आजको दिनमा बेलुकाको समय केही राम्रो मान्न सकिन्छ, तर दिनको सुरुवातमा अधिकाधिक मेहनत गरेको अनुभव आफूलाई होला। आज हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले। यो भयो भने केही न केही शरीरमा ऊर्जा थपिन सक्छ र शत्रु पक्षहरू पनि आजको दिनमा अलिकति हाबी हुने भएका कारणले गर्दा तपाईहरूले चाहिँ विशेष केही उपाय चाहिँ गरेर अगाडि बढ्नु राम्रो पनि हुनेछ। विद्यार्थी वर्गले बेलुकाको समयमा केही खुसी महसुस गर्न सक्ने दिन पनि हो। शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता नारायण भगवान। कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा चुनौतीभित्र अवसर खोज्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा दिनको सुरुवातमा भने तपाईहरूले गरे भनेका कामहरूबाट तपाईहरूलाई चाहिँ केही न केही सन्तुष्टि मिल्न सक्ने सम्भावना पनि रहन्छ र छोटो समयमा कामहरू बनाउन सक्ने सम्भावना पनि रहन्छ। तर आज पूर्वाह्नको 11:52 देखि उताको समय भने तपाईहरूका लागि त्यति उत्कृष्ट नरहन सक्छ। आफूले हाँके ताकेका काम आदिमा चाहिँ अलिकति समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। विशेषतः आज पूर्वाह्नको समयमा चन्द्रमा तृतीय भावमा रहने देखिन्छ। त्यो समयमा आज पनि केही न केही आँट हिम्मत तपाईहरूमा बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। अनि आज समाचार चाहिँ राम्रो अथवा नराम्रो दुवै खालको सुन्न सक्ने सम्भावना पनि रहनेछ। व्यापारिक कार्यहरू सन्तोषजनक ढंगले अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। दैनिकीमा केही परिवर्तन रहन सक्ने सम्भावना, परिवर्तन हुन सक्ने सम्भावना पनि रहनेछ भने आज आम्दानीमा पूर्ण कमी त आउँदैन, तर बेलुकाको समयमा केही खर्चमा वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्र भने तपाईहरुका लागि केही राम्रो मान्न सकिन्छ। अनि वैदेशिक व्यापार आदिमा तपाईहरु हुनुहुन्छ अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही राम्रो चाहिँ मान्न सकिन्छ। अनि नोकरी गर्ने आदिका लागि आजको दिनको सुरुवात केही राम्रो मान्न सकिन्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरुमा भने केही न केही असन्तुष्टिहरू बढ्न सक्छ। परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा समाजसेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरु हर्षित रहन सक्ने सम्भावना, तपाईहरु चाहिँ खुसी रहन सक्ने सम्भावना पनि रहनेछ। आज बेलुकाको समयमा चाहिँ केही घरायसी समस्याहरू देखा पर्न सक्छ। त्यसैले बेलुकाको समयमा चाहिँ आफूले बाणीमा कन्ट्रोल गर्नुपर्छ, आफूले कोहीसँग गर्ने व्यवहारलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन पनि रहनेछ। पति पत्नी बीच र प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य बढ्न सक्ने सम्भावना रहन्छ बेलुकाको समयमा, तर दिनको सुरुवात भने तपाईहरुका लागि पनि नराम्रो होइन, पूर्ण डराउनु चाहिँ पर्दैन। अनि तपाईहरुले चाहिँ विशेषतः घरमा रहेर काम गर्ने गृहिणी वर्ग हुनुहुन्छ र काम गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिकति ज्यादा कार्यमा व्यस्त रहनु पर्ला बेलुकाको समयमा। अनि तपाईहरुले आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने आफ्ना चाहिँ विभिन्न समस्याहरूमा केही न केही आफू चाहिँ खटेर र डटेर लाग्न सकिन्छ र समस्याहरूलाई हल पनि गर्न सकिनेछ। विशेषतः तपाईहरु चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा केही लाभ लिन सक्ने नै दिन रहनेछ। अनि तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तो साह्रो समस्या त उत्पन्न नहोला, तर राजनीतिक क्षेत्रमा रहनेहरूले पनि बेलुकाको समयमा चाहिँ आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्दा अथवा आफूले योजना बनाउँदा विशेष ध्यान दिनुहोला, नत्र शत्रु पक्षहरू हावी हुन सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि रहनेछ, इष्टदेवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा बुद्धिको उपयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि, बल भन्दा बुद्धिलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि केही लाभ हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको आज पूर्वाह्नको 11:52 चन्द्रमा द्वितीय भावमा रहने, त्यस पछाडि तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा चाहिँ अलिकति आफूले बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने तपाईहरूले चाहिँ आफ्ना कार्यक्षेत्रहरूलाई सुधार गर्न सक्ने सम्भावना रहनेछ। विशेषतः कामहरूमा सामान्य बाधा व्यवधान उत्पन्न हुन सक्ला दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा भने तपाईहरूमा जोस, जागर, आँट, हिम्मत पनि बढेर जान्छ र आफूले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन नराम्रो होइन। विशेषतः दैनिक झैँ आफूले केही लाभ लिन सक्ने सम्भावना रहनेछ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसाय आदिका लागि पनि आजको दिन राम्रो चाहिँ मान्न सकिन्छ। धेरै ठुलो तपाईहरुले चाहिँ लाभ लिन अलिकति गाह्रो होला, र पनि सामान्यतया आफ्नो दैनिक गुजारा चल्छ भन्ने खालको दिन रहनेछ। पूर्ण ऋण नै गर्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। अनि आजको दिनमा केही आफूले आर्जित गरेको धनलाई सञ्चय गर्न सक्ने सम्भावना पनि रहनेछ। मान, प्रतिष्ठा र ख्यातिमा चाहिँ आँच आउँदैन। आजको दिनमा तपाईहरु समाजसेवी हुनुहुन्छ भने अरूले साथ दिन्छन्, समर्थन दिन्छन् भन्ने खालको दिन पनि रहनेछ। घुमघाम आदिका लागि आफ्नो मन लालायित हुन सक्ने दिन पनि रहनेछ। मेवा मिष्टान्न आदिप्रति तपाईहरुको ध्यान आकर्षण हुन सक्छ। आज आफूले चाहिँ साथीभाइ अथवा नातागोता आदिका कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। दिन ढल्किँदै जाँदा तपाईहरुले चाहिँ विशिष्ट व्यक्तिहरूसँग चाहिँ केही न केही सामिप्यता बढेको महसुस गर्न सक्ने दिन हो। विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईहरुको कुराकानी हुन सक्ने सम्भावना पनि रहनेछ। अनि पहिलेको संकल्पलाई तपाईहरुले पूरा गर्न सक्ने दिन हो।
आजको दिनमा। र विशेषतः तपाईहरुले चाहिँ आफ्नो विचारलाई चाहिँ सदुपयोग गर्न सक्नुहुनेछ। विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा तपाईहरु वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन नराम्रो होइन। अनि रातो रङकै ज्यादा प्रयोग गर्नुपर्छ आज पनि। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। अनि विशेष तपाईहरु चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा केही लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरु प्रेमी प्रेमिकाका लागि चाहिँ अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर केही राम्रो हुन सक्छ। दिनको सुरुवात पनि त्यस्तो साह्रो खराब चाहिँ होइन, तर केही न केही आफूले बाणीमा कन्ट्रोल गर्नुहोला। आफ्नो मात्रै कुरा तपाईहरुले राख्नुभन्दा पनि अरूको कुरा सुनेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। अनि विशेष तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन नराम्रो होइन। कर्मचारी वर्ग आदिका लागि पनि सामान्य दिन लाभदायक मान्न सकिन्छ, त्यसैले जागरुक हुनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। अर्को दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा कुनै पनि नयाँ काम प्राप्तिका लागि तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य चाहिँ लाभदायक दिन मान्न सकिन्छ। आफ्नो मेहनत र प्रयास सफल हुन सक्ने दिन पनि रहेको छ, त्यसैले आफूले प्रयास गर्न भने नछोड्नुहोला। प्रतिष्ठित काम गर्दै अरूको मन लोभ्याउन सक्ने दिन पनि तपाईहरुका लागि रहनेछ। आज पूर्वाह्नको 11:52 चन्द्रमा तपाईहरुको आफ्नै राशिमा रहने, त्यस पछाडि चन्द्रमाले द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा प्रवेश गर्ने देखिएको छ। आज साना तिना कुनै पनि यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने दिन राम्रो हो र यात्राको योजना बन्न सक्छ अथवा कुनै पनि नयाँ कामको योजना बन्न सक्ने सम्भावना पनि रहनेछ। तर काममा अगाडि बढिहाल्न भने अलिकति आफू चाहिँ असक्षम बनिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज विशेषतः तपाईहरुले आर्थिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। दिन राम्रो भएका कारणले गर्दा आर्थिक क्षेत्र सुदृढ हुन सक्ने सम्भावना रहनेछ, पूर्ण बेफाइदा चाहिँ हुँदैन। अनि विशेषतः द्वितीय भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरुले कुटुम्ब पक्षका कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा कुटुम्ब पक्षको चाहिँ केही याद तपाईहरुलाई आउन सक्ने सम्भावना पनि रहनेछ। सामाजिक र पारिवारिक सम्बन्धमा देखिएका चिसापनहरूको अन्त्य हुन सक्ने सम्भावना रहनेछ। तर घरिघरि दिन ढल्किँदै जाँदा मन भावुक र उताउलो बन्न सक्ने सम्भावना पनि रहनेछ। आफू अनुशासित हुनुपर्छ र संयमी बन्नुपर्छ, त्यो भयो भने तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि विचार गर्दा विशेष तपाईहरुका लागि पनि दिन राम्रो नै मान्न सकिन्छ। त्यस्तो साह्रो नराम्रो त होइन, तर बेलुकाको समयमा तपाईहरुले खानपानमा विशेष विचार पुर्याउनु होला, नत्र अलिकति स्वास्थ्यमा कहीँ कहीँ समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। तर दिनको सुरुवातमा भने स्वास्थ्य क्षेत्र पनि तपाईहरुका लागि पूर्ण खराबदायक चाहिँ रहँदैन, तपाईहरुका लागि राम्रो नै रहन्छ यसको मतलब। अनि तपाईहरु चाहिँ घर गृहस्थमा चाहिँ काम गरिराख्नु भएको छ, गृहिणी वर्ग हुनुहुन्छ भने पनि आजको दिन तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। सबैसँग आफू खुसी साथ चाहिँ रहन सक्ने सम्भावना पनि रहनेछ। कहीँ समस्यामा तपाईहरु हुनुहुन्छ अथवा विवादित विषयमा हुनुहुन्छ अथवा कुनै पनि अप्ठ्यारोमा तपाईहरु हुनुहुन्छ भने त्यसबाट बाहिर निस्कने उपाय गर्न सक्नुहुनेछ र उपाय पनि सार्थक रहन सक्ने सम्भावना रहनेछ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। अनि विशेष तपाईहरुले चाहिँ आज विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहन्छ। तर बेलुकाको समयमा केही केही असन्तुष्टिहरू तपाईहरुमा पनि बढ्न चाहिँ सक्ला। आफूले गरेको मेहनतमा चाहिँ केही असन्तुष्टिहरू रहन सक्छ भन्ने खालको दिन पनि हो, आत्तिनु चाहिँ हुँदैन। अनि कर्मचारी वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन नराम्रो चाहिँ होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि रहनेछ, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा खर्च लागे पनि लगानी बढाउने अवसर तपाईहरुलाई आउन सक्छ। बिल्कुल नयाँ काममा हो भने आज पनि दिनको सुरुवातमा लगानी गर्नु त्यति राम्रो चाहिँ हुँदैन, तर गर्दै भन्दै आइरहेका काममा हो भने त्यस्तो साह्रो असर पनि पर्दैन। आज पूर्वाह्नको 11:52 चन्द्रमा 12औं भावमा नै रहन्छ तपाईहरुको आफ्नो राशिबाट। त्यस पछाडि चाहिँ चन्द्रमाले तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा तपाईहरुमा आँट हिम्मत बढेर जान्छ, शरीरमा शक्तिको सञ्चार हुन सक्ने सम्भावना रहनेछ। आफूले आँटेका हाँकेका ताकेका काम आदिमा पनि आफू जागरुक भएर खट्न सकिन्छ र लाभ पनि आफूले लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। अनि दिनको सुरुवातमा घरिघरि तपाईहरु चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूमा पनि अल्छीपना बढ्न सक्ने सम्भावना रहन्छ। आफू जति जागरुक भए पनि आफूलाई लाभ नभएको महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना पनि रहन्छ। तर दिन ढल्किँदै जाँदा पनि तपाईहरु चाहिँ विशेष अझै लागि पर्न सक्नुहुन्छ आफ्नो काम धन्दामा अनि आफूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। र रकमको कारोबार गर्दा अथवा लेनदेन गर्दाखेरि चाहिँ दिनको सुरुवातमा विशेष विचार पुर्याउनु पर्छ। आज पनि कहीँ विवादमा पर्न सक्ने सम्भावना रहन्छ अथवा लेनदेन गर्दै गर्दाखेरि चाहिँ आफूलाई भोलिका दिनमा गएर पनि केही न केही समस्याहरू उत्पन्न नहोला भन्न सकिँदैन। त्यसैले आर्थिक समस्यालाई हल गर्नका लागि चाहिँ दिनको सुरुवातमा आफूले केही उपाय गरेर अगाडि बढ्नुहोला। तर दिन ढल्किँदै जाँदा भने तपाईहरुको उपाय पनि सार्थक रहन्छ र उपाय नै नगरी पनि तपाईहरु चाहिँ समस्याबाट बाहिर निस्कन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ जुवा, तास, सट्टा, बाजी आदिबाट विशेष जोगिएर अगाडि बढ्नुहोला। यस्ता क्षेत्रमा तपाईहरुले धन लगानी गर्नु आजको दिनमा डुब्नु हो। आज विशेषतः अनिश्चित जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति मनोरञ्जन आदिका क्षेत्रमा ध्यान दिन सक्ने सम्भावना पनि रहनेछ। दिन ढल्किँदै जाँदा विशेषतः तपाईहरुलाई चाहिँ राम्रो हुँदै हुँदै जान सक्छ। कार्यक्षेत्रमा सामान्य दौडधुप त गर्नु पर्ला, तर पनि उपलब्धि आफ्नो चाहिँ केही न केही कुनै पनि कार्यक्षेत्रमा हुन्छ भन्ने खालको दिन हो। अनि वैदेशिक क्षेत्र पनि तपाईहरुका लागि आजको दिन राम्रो मान्न सकिन्छ। प्राय दिनभरि नै त्यस्तो साह्रो खराब पूर्ण नहोला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ तपाईहरुले पनि आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरुका चाहिँ विभिन्न समस्याहरू चाहिँ हल हुन सक्छ। आफूले हल गर्नका लागि अगाडि बढ्न सकिन्छ, आफू जागरुक हुन सकिन्छ भन्ने खालको दिन हो। अनि विशेष तपाईहरु गृहिणी वर्ग आदिका लागि पनि राम्रो हुन्छ। यसरी चाहिँ तपाईहरु अगाडि बढ्नुहुन्छ भने उत्तर दिशातिरबाट कामको सुरुवात गर्न सक्नुहुन्छ। आज पनि तपाईहरुले यसरी अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गले केही लाभ लिन सक्ने सम्भावना रहन्छ। आफ्ना कार्य क्षेत्रहरूमा, पठन पाठन आदिका क्षेत्रहरूमा ध्यान तपाईहरुको रहन सक्छ भन्ने खालको दिन हो। प्रेमी प्रेमिकाले आज दिनको सुरुवातमा चाहिँ बाणीमा संयमता अपनाउनुपर्छ। दिन ढल्दै जाँदा राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्टदेवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। आजको दिनको सुरुवातमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहने। आज पूर्वाह्नको 11:52 देखि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। 11औं भावमा चन्द्रमा रहिन्जेलसम्म राजनीतिक प्रभाव तपाईहरूलाई पर्न सक्ने सम्भावना पनि रहन्छ अथवा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। सामाजिक काममा खट्ने व्यक्तिहरूले पनि सामाजिक क्षेत्रबाट फाइदा उठाउन सक्ने सम्भावना रहनेछ र विशेषतः तपाईहरूले काम गर्दै जाँदा समय पनि केही अनुकूल भएको महसुस गर्न सक्ने सम्भावना रहनेछ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि, कर्मचारी वर्ग आदिका लागि दिनको सुरुवात केही न केही राम्रो मान्न सकिन्छ। आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूबाट लाभ उठाउन सकिन्छ। अनि पठन पाठन र प्राज्ञिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिनमा विशेष केही राम्रो हुन सक्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा भने अलिकति अल्छीपना तपाईहरूमा बढ्न सक्छ। बेलुकाको समयमा चाहिँ केही केही असन्तुष्टिहरू तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि रहनेछ। दिनको सुरुवातमा मन फुरुङ्ग रहन सक्ने दिन पनि हो तपाईहरूका लागि। विशेषतः सामाजिक सभा समारोह आदिमा भाग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेष यज्ञ यागादि आदिमा तपाईहरू चाहिँ खट्दै हुनुहुन्छ अथवा धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलिकति सचेत रहनुहोला। अरूले लान्छना लाउन सक्छन्, यसमा विचार पुर्याउनुपर्छ। आज घर परिवार आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। त्यस्तो साह्रो खराबै चाहिँ नहोला। अनि तपाईहरूले प्राज्ञिक क्षेत्रबाट विशेष लाभ उठाउन सक्ने सम्भावना रहनेछ। तर दिन ढल्किँदै जाँदा भने बेलुकाको समयमा खर्च वर्षमा केही वृद्धि हुन सक्छ। वैदेशिक क्षेत्र केही न केही राम्रो रहे तापनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति आफ्ना कार्यक्षेत्रमा ज्यादा व्यस्त हुनुपर्ने अवस्थाहरू आउन सक्छ। काम गर्दै जाँदा शरीर थकित र गलित भएको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। दोस्रो व्यक्तिहरूले धोका दिन सक्छन् बेलुकाको समयमा दिन ढल्किँदै जाँदा, यसमा विचार पुर्याउनुपर्छ। अनि रकम आदिलाई सापट्टि लिँदा अथवा तपाईहरूले कसैलाई दिँदाखेरि पनि आज पूर्वाह्नको 11:52 उताको समयमा निकै सचेत रहनुपर्छ। विशेषतः आफ्नो व्यवहारलाई चलाउने प्रयास नै गर्नुहोला। कहीँ न कहीँ धेरै ठुलै ठुला चाहिँ तपाईहरूले रकम आदिको कारोबार गर्दै गर्दाखेरि चाहिँ होस पुर्याउनुपर्छ। आजको दिनमा रातो रङको प्रयोग गर्नुपर्छ। तपाईहरूले यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई केही राम्रो पनि हुन्छ, शरीरमा ऊर्जा पनि थपिन सक्छ। अनि विशेषतः तपाईहरू चाहिँ कुनै पनि सरकारी पद ओहदामा खट्दै गर्दाखेरिको समयमा बेलुकाको समयमा चाहिँ तपाईहरूलाई राम्रो नहुन सक्छ। अगाडिको समयमा त भनिहालेँ ठिकै छ। अनि विशेषतः तपाईहरू चाहिँ आज गृहिणी वर्ग आदिलाई पनि दिन राम्रो हो, प्रेमी प्रेमिकालाई पनि दिन राम्रो छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश देवता, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा मेहनत गरे बमोजिम आफूले आम्दानी बढाउन सक्ने दिन रहेको छ। आफ्ना कार्यक्षेत्रमा आफू खट्दै जाँदा आफूलाई राम्रो हुँदै पनि जान्छ भने व्यावसायिक क्षेत्रमा खासै फेरबदल नहोला। आजको दिनमा दैनिक झैँ आफू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज पूर्वाह्नको 11:52 सम्म चन्द्रमा दशम भावमा रहने, त्यस पछाडि 11औं भावमा प्रवेश गर्ने देखिन्छ। विशेषतः ठुला बडा आदिको आशीर्वाद प्राप्त हुन सक्छ। यदि आशीर्वाद प्राप्त भयो भने कार्य सम्पादनमा केही न केही तपाईहरूलाई चाहिँ मद्दत पुग्न सक्ने सम्भावना रहन्छ। यस्तो भयो भने आफूमा ऊर्जा थपिन सक्छ, आँट हिम्मत पनि बढ्न सक्छ र असम्पादनीय अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूलाई पनि समापन गर्न सक्ने सम्भावना रहनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्ने दिन हो आजको दिनमा। शत्रु पक्षहरूले केही हस्तक्षेप गर्ने प्रयत्न गरे तापनि उनीहरू कमजोर नै रहन्छन् भन्ने खालको दिन रहनेछ आज पनि। अनि सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि भने आजको दिनमा केही वर्चस्व स्थापना रहन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूले वर्चस्व राख्न सक्ने दिन पनि रहन्छ भने आज साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिसँग राम्रो तालमेल तपाईहरूको मिल्न सक्छ। इष्टमित्र अथवा छर छिमेकी आदिबाट पनि आफूले साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि पुरानो कामको याद आउन सक्छ। पहिले पहिलेका चाहिँ आफूले काहीँ भ्रमण गर्नुभएको छ भने ती भ्रमणहरूको याद आउन सक्ने सम्भावना पनि रहनेछ र नयाँ पनि केही अवसरहरू तपाईहरूलाई प्राप्ति हुन सक्ने सम्भावना पनि रहनेछ भने आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः नाम दाम र इनाम प्राप्तिका लागि अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। भूमि वाहन आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्छ। अनि मातासँगको सम्बन्धलाई पनि तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा पैतृक धन सम्पत्ति आदिबाट पनि आफूले केही लाभ लिन सक्ने सम्भावना चाहिँ रहनेछ। आज कृषि क्षेत्र र कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका इप्सित कामनाहरू चाहिँ परिपूर्ण हुन सक्ने सम्भावना पनि रहन्छ र तपाईहरूमा चाहिँ विशेषतः दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोण पनि सही रहन सक्ने सम्भावना रहन्छ, आफूलाई राम्रो हुन सक्छ। अनि वैदेशिक क्षेत्र तपाईहरूका लागि आजको दिनमा केही राम्रो नै रहन सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाको बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन हो आज। दाम्पत्य सुखमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। पहिलेदेखि केही समस्या छ भने ती समस्याहरूबाट आफू बाहिर निस्कन सक्ने सम्भावना पनि रहन्छ भने विद्यार्थी वर्ग आदिले आज अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला, राम्रै लाभ लिन सक्ने दिन पनि हो भने कर्मचारी वर्ग आदिका लागि पनि दिन नराम्रो होइन। अनि विशेष तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि आजको दिन केही राम्रो चाहिँ मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा विभिन्न अभावहरू तपाईहरूबाट हट्न सक्ने सम्भावना रहनेछ। नाम दाम र इनाम प्राप्तिका लागि आफूले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने दिन पनि रहन्छ र आजको दिनमा गरेको सङ्घर्ष पनि केही न केही लाभदायक रहन सक्ने चाहिँ देखिएको छ। आजको दिनमा मेहनतले निकै भाग्य बलमा वृद्धि गराउन सक्ने सम्भावना पनि रहनेछ। केही केही अवसरहरूको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि अवसर प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले 11:52 सम्म चन्द्रमा नवम भावमा रहेका कारणले गर्दा अलिकति आफ्ना कार्यक्षेत्रहरूमा चुनौतीको महसुस पनि गर्न सक्ने सम्भावना रहन्छ। त्यस पछाडि चन्द्रमाले दशम भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले केही न केही दिन ढल्किँदै जाँदा कार्यक्षेत्रमा सहजता महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज घर परिवार भित्रमा भएका विभिन्न असमझदारीहरूलाई चाहिँ तपाईहरूले अन्त्य गर्न सक्ने सम्भावना पनि रहनेछ दिन ढल्किँदै जाँदा। विशेषतः मान्यजन आदिबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। उहाँहरूबाट चाहिँ साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि तपाईहरूले चाहिँ विशेष धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन राम्रो नै मान्न सकिन्छ। आज पनि प्रतिष्ठा अथवा सम्मान मिल्न सक्ने सम्भावना पनि रहनेछ। नयाँ नयाँ ठाउँमा निवेशको वातावरणहरू बन्न सक्छ अथवा नयाँ ठाउँमा चाहिँ भ्रमण गर्नका लागि तपाईहरू लालायित हुन सक्ने सम्भावना पनि रहनेछ। विशेषतः टाढिएका मित्रगणहरू पनि नजिक हुन सक्ने दिन हो आजको दिनमा। विशेष अनि सामाजिक काममा पनि केही रुचि बढ्न सक्ने सम्भावना चाहिँ रहनेछ। आफ्ना आवश्यकताहरू पूर्ति गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहन्छ भने आजको दिनमा तपाईहरूले हलुका कालो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूको पनि विशेष विभिन्न चाहिँ अभावहरू हटेर जान सक्छ। समस्याहरू छन् भने समस्याहरूलाई चाहिँ हल गर्न सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको दिन रहनेछ। अनि विशेषतः तपाईहरूले चाहिँ आजको दिनमा कुनै पनि चुनौती र समस्याहरूलाई हल गर्नका लागि चाहिँ नजिकका मित्रको साथ अथवा पति पत्नी हुनुहुन्छ भने दुवैले चाहिँ एकअर्का बीचमा साथ अथवा सल्लाह लिएर केही उपाय गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुनेछ। अनि प्रेमी प्रेमिकाका बीचका समस्या पनि तपाईहरूले हल गर्न चाहनुभयो भने आजको दिन राम्रो मान्न सकिन्छ। अनि विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले पनि पठन पाठनमा केही न केही लगाम राख्न सक्ने दिन चाहिँ रहनेछ। विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईहरूको हिमसिम बढ्न सक्छ, उठबस हुन सक्छ भन्ने खालको दिन पनि रहनेछ। नआत्तिनु होला, नडराइकन निडर बनेर आत्मबल बढाएर अगाडि बढ्दा राम्रो हुन्छ। राजनीतिक क्षेत्र पनि ठिक छ, कर्मचारी वर्ग आदिका लागि पनि आजको दिन नराम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दैनिक आफूले खर्तै भन्दै आइरहेका कामहरूमा आफू ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आफूमा केही कमी कमजोरीहरू हुन सक्छ दिनको सुरुवातमा, तर कमी कमजोरीहरू दिन ढल्किँदै जाँदा सुधार हुँदै जानेछ। त्यसैले आत्तिहाल्नु पर्ने चाहिँ देखिएको छैन। आज पनि गोप्य सूचनालाई आज पनि तपाईहरूले गोप्य नै राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आफूले केही योजनाहरू बनाउनुहुन्छ भने आज पूर्वाह्नको 11:52 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै रहने देखिन्छ। त्यस पछाडि चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। नवम भावमा भाग्य भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरूमा आँट, हिम्मत, पराक्रम पनि बढेर जान्छ एक प्रकारले भने तपाईहरूले धर्म कर्मप्रति आस्था राख्न सक्ने सम्भावना रहन्छ र विशेष विशिष्ट व्यक्तिहरूबाट पनि आफूले चाहिँ साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ।
अनि विशेषतः तपाईहरूले चाहिँ आज उपलब्धिमूलक रमणीय यात्राको चाहिँ योजनाहरू बनाउन सक्ने सम्भावना रहन्छ दिन ढल्किँदै जाँदा। तर दिनको सुरुवातमा चाहिँ आफू कुनै पनि यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने चाहिँ केही केही यात्रा चाहिँ कठिन तपाईहरूलाई रहन सक्ने सम्भावना पनि रहनेछ। आज आफ्नो बानी र व्यवहार चाहिँ तपाईहरूले सुधार गरेर चाहिँ अगाडि बढ्नुपर्छ दिनको सुरुवातमा भन्ने खालको दिन हो। तर तपाईहरूले गरेका कुनै पनि कामहरूबाट दोस्रो व्यक्तिहरू प्रभावित बन्न सक्छन्। दिन ढल्किँदै जाँदा चाहिँ राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। दिनको सुरुवातमा काममा ढिला सुस्तीहरू पनि हुन सक्छ, तर दिन ढल्किँदै जाँदा आफूले चिताएका कामहरू बेलैमा समापन पनि हुन सक्छ। आज सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्छ। साँझ पखमा घर परिवारका सदस्यहरूसँग आफूले केही रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ। विशिष्ट व्यक्तिहरूबाट गोप्य रहस्यहरू आफूले पत्ता लगाउन सक्ने सम्भावना पनि रहनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई पनि तपाईहरूले सहज बनाउन सक्ने सम्भावना रहनेछ। अनि वैदेशिक क्षेत्र तपाईहरूका लागि केही राम्रो रहन सक्छ, तर आजको दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। चाहे विदेशमा भए पनि स्वदेशमा भए पनि गर्दै भन्दै आइरहेका कामहरूमा नै अगाडि बढ्नुहोला, त्यसैबाट आफूलाई राम्रो हुन्छ। अनि आज बिल्कुल नयाँ व्यक्तिहरूले तपाईहरूलाई केही अवसर दिइहाल्छन् अथवा अवसर चाहिँ तपाईहरूलाई चाहिँ कसैले केही कुराको चाहिँ सुनाउँछन् भने त्यसमा छिटो विश्वास परेर त्यतै तपाईहरू चाहिँ नलाग्नुहोला, त्यहाँबाट आफूलाई घाटा हुन सक्छ। ध्वासे रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा, अथवा खैरो रङको पनि प्रयोग गर्न सकिन्छ। यसरी अगाडि बढ्नुभयो भने शरीरमा ऊर्जा थपिन्छ र आफूलाई राम्रो हुन्छ। कर्मचारी वर्ग आदिका लागि दिनको अन्त्यतिर केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू चाहिँ विशेषतः विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आज पठन पाठनमा ध्यान लगाउन सक्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्टदेवता बङ्गलामुखी देवी। कार्य सिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा भौतिक सुख सुविधा आदिको प्रयोगले अथवा शोखले गर्दाखेरि केही केही खर्च निम्तिन सक्ने सम्भावना रहनेछ। आज दिनको सुरुवातमा आफ्ना कार्यक्षेत्रहरूमा आफूलाई खट्न मन लाग्ने पनि छ भने आफूले चाहिँ खटेर र डटेर अगाडि बढ्दाखेरि राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज पूर्वाह्नको 11:52 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने, त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। आज प्रेमी प्रेमिका आदिका लागि दिन राम्रो मान्न सकिन्छ दिनको सुरुवातमा चाहिँ, तर दिन ढल्किँदै जाँदा बेलुकाको समयमा आफूले चाहिँ कुनै पनि व्यवहार दोस्रो व्यक्तिका लागि गर्दाखेरि उनीहरूलाई मन नपर्न सक्छ, त्यसमा विचार पुर्याउनु पर्छ। आफूले मात्र आफ्ना कुराहरू थोपर्ने काम नगर्नु होला, अर्कोको कुरा पनि आफूले सुनेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। अनि सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि दिनको सुरुवात राम्रो हो, तर दिन ढल्किँदै जाँदा भने अनि तपाईहरूले चाहिँ पूर्वाह्नको 11:52 उताको समयमा भने विशेष आफ्ना कार्यक्षेत्रहरूमा होस पुर्याएर अगाडि बढ्नुपर्छ। आफूले चाहिँ कसैका लागि केही कुराहरू गर्दाखेरि अथवा कसैलाई चाहिँ राम्रो गर्दाखेरि पनि आफू नराम्रो हुन सक्ने सम्भावना रहन्छ। कसैका लागि चाहिँ राम्रो बोल्दाखेरि अथवा राम्रो अर्ती दिँदाखेरि पनि उनीहरूले चाहिँ आफूलाई अलिकति खराब दृष्टिले हेर्न सक्ने सम्भावना पनि रहन्छ। यसमा पनि विचार पुर्याउनुपर्छ। तर दिनको सुरुवातमा चाहिँ तपाईहरूले विशेषतः बन्द व्यापार आदिको क्षेत्रहरूबाट पनि राम्रो लाभ लिन सक्ने सम्भावना रहनेछ। पार्टनरसिपमा गरेका कामहरूबाट पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। विभिन्न आर्थिक कारोबार आदिबाट पनि आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। तर दिनको सुरुवातमा स्वास्थ्यमा पनि केही राम्रो चाहिँ होला, तर अलिकति दिन छिपिँदै जाँदाखेरिको समयमा तपाईहरूमा चाहिँ अलिकति बेचैनीपनाहरू पनि बढ्न सक्छ। के गर्ने के नगर्ने भन्ने चाहिँ विभिन्न समस्याहरू चाहिँ तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। भइपरि आउने विभिन्न समस्याहरूबाट आफू बच्न पनि सकिन्छ। अनि आजको दिनमा तपाईहरूले चाहिँ अलिकति जान्ने बुझ्ने आदिको राय लिएर कुनै पनि काममा अगाडि बढ्नु राम्रो हुनेछ। विशेष तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन नराम्रो होइन दिनको सुरुवातमा, तर बेलुकाको समयमा तपाईहरूले पनि विचार पुर्याउनुपर्छ। सवारी साधन चालकहरूले बेलुकाको समयमा विशेष विचार पुर्याउनुहोला। तपाईहरूले चाहिँ हात हतियार आदिको प्रयोग गर्दाखेरि पनि बेलुकाको समयमा निकै विचार पुर्याउनुपर्छ, सतर्क रहनुपर्छ। ज्यादा जिस्कने काम, ख्यालठट्टा गर्ने काम गर्नु हुँदैन। अनि विशेष तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि दिनभरिको समय तपाईहरूका लागि पनि नराम्रो होइन, तर बेलुकाको समय भने तपाईहरुका लागि पनि अलिकति प्रतिकूल बन्न सक्ने सम्भावना रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिन राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि बेलुकाको समयमा केही न केही होस पुर्याउनु पर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता शंकर देवता। कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टीका पौडेल बिदा चाहन्छु। जय श्री।